Hi, welcome or welcome back guys. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चो छु र म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ अब निस्किनु आँटेको। थम्बनेल र टाइटलबाट त चाल पाइसक्नु होला आजको भ्लग के हो भनेर। यस गाइस, आज चाहिँ म जाँदैछु मेरो आफ्नो घर उता होइन, किनभने यो चाहिँ मेरो माइत हो नि त। म चाहिँ अहिले माइतमा छु फिलहाल। अन्त आज चाहिँ एक दिन अब के भन्छ सामानहरू पुऱ्याउनु छ क्या, एक दुईवटा सामानहरू अनि दुनियाँभरको छ, एक दुईवटा त के भन्नु, झोला कुम्लो बोकेर चाहिँ यसरी जानुपर्छ। अन्तखेरि उताबाट पनि फेरि लिएर आउनु छ। अब बिहा आउनु पनि हाम्रो कति दिन पनि छैन होइन। बाई the way मेरो बुढा चाहिँ सिधान चाहिँ आइराख्नु भएको छ घरमा, तर उसलाई थाहा छैन कि म जाँदैछु भनेर होइन। अहिले भर्खर भिडियो कल गर्नुभएको थियो, के गर्दैछु बुढी, I miss युहरू भन्दै थियो होइन। कतिले थाहै छैन, मैले भनिनँ पनि म आउँदैछु भनेर होइन। अनि त्यहाँदेखिको अब डाइरेक्ट गएर सरप्राइज म आएँ, तपाईँले मिस गरेर भन्छु भनेर सोचिरहेको छु, तर आएर न के हुन्छ भनेर। अनि त्यसपछि चाहिँ त्यहाँनिर काम खतम गरेर फेरि सेलीको घर जानुपर्ने छ, त्यसको घरमा कार्डहरू दिनु। अनि त्यसको बाद फेरि सिलगढी जानुपर्ने छ, मेरो सानोबडे काम छ होइन। तर आइरहनु अब हामी जान्छु कि जाँदिनँ के हो, हामी भन्दा म र पासाङ जान आँटेको नि त, त्यही भएर चाहिँ हामीलाई ढिलो भइसक्यो। अब म चाहिँ रेडी सेडी पनि भइसक्यो। आज एकदम सिम्पल भइदिएको, किनभने पुरा मेकअप सेकअप गरेर एकदम चटकचटक परेर जान्छु भनेर सोचिरहेको थिएँ कि, तर ढिलो भयो नि त, त्यही भएर मैले केही गर्नु पाइनँ। अन्त यत्तिकै सिम्पल हेर्नु न, अस्तिको घाउ पनि रातो भइरहेछ मेरो, त्यसको त्यो उयो उक्क्यो होइन, अनि उक्केर चाहिँ यस्तो रातो भइरहेछ। अब चाहिँ सायद मेबी जाति हुन्छ होला होइन। छि, मलाई कलरमा कस्तो घिनलाग्दो देखेको कि के देख, कस्तो देख्दैछ कि हौ, के के हो। सो म बेसी बोलेँ होला, अन्त अब म तपाईँहरूलाई पासाङ भएकोमा लान्छु होइन, मतलब म पासाङ भएकोमा जान्छु, अन्त त्यसको बाद तपाईँहरूलाई देखाउँछु है त गाइस। ल है आमा, महल आइपुगेँ। यहाँनिर हेर्नु न, कलर गरेछ कस्तो दामी। यहाँ हेर्नु त गाइस, बिहाइन्ड the scene पासाङको यस्तो हुन्छ है। यहाँ भ्लग यसरी चालु यस्तो पाराले हुन्छ नि त है हाम्रो क्यामेरा चाहिँ, मैले देखाउनु सकेको थिइनँ गाइस।
आजकल त यसरी भ्लग गर्न सक्छ। तर झुट भन्दैन गाइस, म 17 प्रो म्याक्सको चाहिँ एउटा के कहानी भन्नु भने भिडियो क्वालिटी कसम भनेको टट्टी अनुहार त अलिकति त राम्रो छ, त्योभन्दा बेसी नराम्रो।
त्यही त, हामीलाई चाहिँ क्वालिटी के भन्छ त्यो क्यामेराको के केहरू सेटिङहरू मिलाउनु पर्ने रहेछ।
यहाँ हेर्न।
म त हिजो मिलाउँछु भनेर चाहिँ त्यत्तिकै बिर्सेछु।
अरे मैले च्याट जिपिटीलाई सोधेको।
के हिरोलाई त पर्खिनु पर्ने होला, छिटो गर न। चिटिक्क परेर कस्तो राम्रो दिएको तर यो सर्टले।
पिका त्यो नाटक यो भन्नु त तेरो मुखबाट अलिकति पनि सुहाएन होला राजु।
होइन, मेरो भन्दा यो कस्तो घिनलाग्दो रुम मैला न मैला पारेर बसेको चाहिँ हेर्नु, यसरी मेकअप गर्छ है हाम्रो पासाङले चाहिँ।
उसको
आयो।
अहिले भाउजू आएको छ भाइ गाइस, के टेन्सन छ?
ल अब उसलाई एकछिन पर्खिने, अनि त्यसको बाद हामी जाने।
होइन गाइस, यो मेकअप होइन गाइस, यो हो, यो पिकाले सजेस्ट गरेको।
म पनि यही लाउँछु नि, तिमी पनि यही लाउनुपर्छ भगवान्। तिमी र ममा के कमी भयो त नि भगवान्।
अनि तैँले भनेको नि यसमा सनस्क्रिन छ भनेर।
छन त छ नि, तर कस्तो राम्रो देखेको हौ, जाउ त मलाई भन्दा पनि कलिलो देख्दैछ।
ए मेरो गाइस, मेरो जोजोले मलाई यो 30,000को स्न्याक्स के भन्छ स्पेक के अरे स्पेक्स गिफ्ट गरेको, कस्तो दामी छ है।
उयो स्पेक्स। हिजो क्या पासवर्ड भनेको पासवर्ड भनेको पासवर्ड हालेर कसम।
होइन गाइस, मैले यसलाई यसो भनेको, ओइ पिका, मैले जहिले यिनीहरूलाई सोध्छ नि त, मेरो कति मिस्टेक हुन्छ होइन गाइस। अनि मैले भनेको ओइ पिका पासपोर्टको स्पेलिङ के हो भने यसले पी
पासपोर्ट भन्यो नि तिमीले, पासवर्ड भन्यो, पासवर्डको
यसो भने यसले PASS, मैले पनि WORD भन्यो, यसले पनि अँ भन्यो, मैले त्यस्तै लेखिदिएँ कि कमेन्ट त।
उसले चाहिँ पासपोर्टको उयो स्पेलिङ सोधेको रहेछ कि, म त उसले मलाई पासवर्डको स्पेलिङ के हुन्छ भन्दा भन्यो होइन। म त कसैलाई मेसेज गरेको होला मेरो पासवर्ड यो हो भनेर। अनि त्यहाँदेखिको PASS मात्रै भनेको थियो, उसले WORD word ए WORD अरे, मैले अँ भन्दै भनेँ होइन, भरे पासपोर्ट भनेको रहेछ। भगवान्, यस्तो टाइटलमा त्यही लेखेको छ, फाइनली मेरो पासवर्ड आयो भनेर, पासपोर्ट आयो भनेको फाइनली मेरो पासवर्ड आयो अरे कसम गाइस।
New iPhone, new iPhone.
भयो देखेँ तिम्रो कतिपल्ट देखाउनु। आपने मिस किया और हम चले आए। ए, कस्तो छ बुढा?
किन कसरी आएको?
खै हकसक
क्यामेरा बनाउँछ।
अन्त
क्यामेरा बन्द गर्न। को आएको छ अरू?
मिस you भन्दा कल गरेको होइन, त्यही भएर आएको नि।
ठिकै हो, यति सुन्दर बात। अन्त साथी कस्तो छ? ठिकै छ?
ठिकै छु ब्रो, तिमी कस्तो छौ?
कति भन्दा जस्तो लाग्यो तिमीलाई त यार? हँ? कति भन्दा जस्तो लागेको छ यार?
किन कस्तो भयो म राम्रो भएँ?
अँ दामी भएको छ यार। आम्मामामामा, स्लिम फिट भएर आएको छ यार।
के हो मेरो सब्जी लगाएर सिधन
त्यसो लाग्यो नि त घरमा बोलाएको नि त म।
भोलि त फेरि है। आम्मामामामामा। छ्या।
को आएको छ अरू?
ए यो ट्रली हो,
को आएको छ अरू?
एक्लै आएको,
एक्लै आएको? म त अरू पनि आउँछ जस्तो लागेको।
एक्लै आएको। अब फाइनली आफ्ना रुम मामेहरूलाई भेटिकन आइहाल्छु।
म चाहिँ टिकटक बनाउने एकैछिन ल। उठाइदिएन पिका, उठाइदिएन।
आऊ न। के त बुढा त।
कति सालको बाद भेटे जस्तो नाटक गर्छ।
मलाई पकाउ त। सक्दो रहेछ हौ, तर मलाई मेरो बुढाले जुरुक्क कतामा उठाइदिएको थियो नि है बिचरा।
के छ भन्नु?
सङ्गीतमा त नो एन्ट्री तिम्रो।
के भन्नु अब, म एक्लै नाच्छु यहीँ अब। ए यसो गर्नुपर्छ त्यो live.
Zoom zoom.
ए Zoom call.
Zoom meeting गर्नुपर्छ, जुम मिटिङमा गर्नुपर्छ नि ल।
गाइज, हाम्रो चाहिँ कस्तो हेर्नु न, सङ्गीत कस्तो प्लानिङ थियो कि, तर सङ्गीतै उयो भयो, फ्लप भयो, त्यस्तो उयो भएन। तर पनि डेट अब हामीले चेन्ज गरेर सिद्धान्तको लागि भए पनि उयो गर्नुपर्ने।
सायद हाम्रो डेट चेन्ज हुन्छ अब।
सिद्धान्त अघिबाट मन दुखेको थियो, मलाई पनि बोलाउ न, के भन्छ सङ्गीतको डेट चेन्ज गर न भने मलाई पनि बोलाउ न हो क्या।
यस्तो भएन मैले म डेट चेन्ज गरेर चाहिँ भने यस्तो पाराले त भएन नि त।
ओ भने फेरि भने त कस्तो पाराले भन्नु
मैले भने डेट चेन्ज गर न अन्त म
त्यही होला पाराले डेट चेन्ज गर न।
होइन, डेट चेन्ज गर न, म पनि आउँछु नि बुढी, यस्तो गर्दै गर्दै थियो, कस्तो ढाँटो हौ। ए जाउँ। अब चाहिँ गाइस हाम्रो यहाँनिर कामहरू खतम भयो होइन, हामीले सामानहरू पुऱ्याउनु आएको थिएँ, अन्त लिनु पनि आएको थिएँ। मेरो हेर्नु पिङ्क कलरको ट्रली छ यहाँ, यो ट्रली चाहिँ मेरो उता अब लानुको लागि बिहामा। अब चाहिँ अब लाने जाने सेलीको घर बिहाको निम्तो दिनु।
गिफ्ट लिएर आउँछ।
सेलीको घरमा चाहिँ यहाँबाट पनि जान्छ कार्ड, अन्त उता के भन्छ हाम्रो उता घरबाट पनि जाँदैछ हो। त्यो दुइटै कार्ड चाहिँ मैले लिएर जाँदैछु, म र पासाङ, अन्त हामी खाना पनि खाएर आउँछु। ल बाई बुढा, सी you, C you कहिले?
बाई।
किन छोड्नु मन लागेको छैन जस्तै छ अन्त दुईजना।
अब के अरे सङ्गीतमा
नो एन्ट्री तपाईँ अब फ्लप।
सङ्गीत हेर्नु नाच्नु
तर सङ्गीतमा आउँदाखेरि ओइ पिका कत्रो होला बुके चाहियो भन्दै हामीलाई।
कत्रो बुके चाहियो, कत्रो कत्रो बुके चाहियो?
उयो रामेन र रामेन भएको नि फेरि बुक।
छ्या होइन है?
अँ चक्लेट र रामेन भएको। ल सिधा।
होइन, एउटा त्यस्तो वाला बुके पनि अनि एउटा उयो बुके पनि।
बुके पनि यस्तो घिनलाग्दो दिनु, अनहेल्दी बुके दिनु तिमीलाई।
होइन त्यो पनि अन्त त्यो फुल, त्यो पनि अन्त फुलवाला बुके पनि रोजे रोज भएको ल, घाउ भएको
त्यो चाहिँ के भयो यहाँ चाहिँ तिमीलाई?
नो लो रोज होइन हौ पिका, उयो के भन्छ उयोवाला फुल हुन्छ नि त्यो Tulip, tulip.
टुलिप। अँ ल साँच्ची नि फेरि।
ल तिम्रो सनफ्लावर होइन तिम्रो अन्त
अँ सनफ्लावर
पर अभी सीजन ही नहीं है ना सनफ्लावर का,
भइहाल्यो नि, आइहाल्यो
होइन, अँ उसले दिइहाल्छ नि
ट्युलिप।
पाइहाल्यो।
चक्लेट।
ल
लु बाई।
सनफ्लावर जस्तो पनि ल्याइहाल्यो म।
लु गाइस अब हामी निस्केको छुट्यौँ अब।
ल बाई सिज्जो, अब भेटौँ है सङ्गीतको दिनमा।
कसले किनिदिएको तिमीलाई त्यो?
तिमीले हिजो मेरो खायो त 400 रुपियाँ बिर्सिस?
100 रुपियाँ त मैले दिएँ ल मेरो मासुको पैसा चाहिँ, अन्त 400 रुपियाँ किन भनेको त नि?
अनि 300।
कस्तो खालके हरामी हेर्नु गाइस। चाउमिन होइन उयो चिकन विङ्सहरू किनेको थिएँ होइन, चिकन विङ्स चाहिँ मैले खाएको थिएँ, चाउमिनको चाहिँ उसले तिर्दिएँ होइन। अनि बिल 400 भएको थियो कि 100 रुपियाँ दिएँ चिकन विङ्सको भनेर आएको, अन्त दिएँ पनि मैले फेरि। यो न यो होइन मेरो न
ए मेकअपको लागि हो नि त यो।
झन्डै मरेँ म त।
अम्बो जुम प्लस प्रो म्याक्स।
म त होइन, जब छेउमा जान्छ नि यसरी घटाउँदा छेउमा जाँदाखेरि चाहिँ मेकअपको लागि एकुरेट छ क्या। ठुलो
तर क्यामेरामा त देख्दैन रहेछ त। कसम गाइस हाम्रो अनुहार यत्रो देखिरहेको छ कि तर तपाईँहरूले क्यामेरामा देखेको छ।
यस्तो यस्तो हुन्छ हेर यहाँ, जस्तो कि यहाँ छ नि, अब यसरी मेकअप गर्नु कस्तो सजिलो हुन्छ, यो टक्कै आँखा अनुहार देख्छ क्या।
जुम प्लस म्याक्स पो रहेछ।
एकुरेट नि, एकुरेट मेकअपको लागि लाइटिङको
अँ अम्बो हेर यो यहाँ आउँदाखेरि यत्रो देखिरहेको छ कि तर
मैले कहाँ गयो?
मेरो आँखाले के अस्ति ओ यो ऐनामा त मैले हेर्नै सकिनँ, कता हो कता हो भनेर।
छैन।
आफ्नो हाइटको टसा गरेछ गाइस, हाम्रो लागि त यस्तो गर्नु पर्ने।
साँच्ची नै हो त।
बसिदिन्छु ल पानी आइज।
ल आउने बित्तिकै भात पस्किदिन्छु। चाहिँ फेरि कतिले कस्तो क्युट किनेछ। ए यस्तो पो रहेछ। ओइ तेरो स्टिकरवाला त अनि यस्तो स्टिकर पो रहेछ। मेरो त क्या दामी छ।
ए हो गाइस, म के भन्छ यो बोतल बिक्री गर्न आँटेछ मेरो अनलाइन स्टोरमा, किन्नु होला है, सस्तोमा दिन्छु।
अँ उसको स्टोरको नाम के हो भनिदिइहाल न।
निम्स ड्रिमी कलेक्सन, मेरो होइन भाउजूको हो, तर मैले पठाउँछु सामान।
ए अब चाहिँ हामी यहाँनिर खानासाना खान्छु। मेरो कपाल फर्स्टमा मेरो फेभरेट बनाइदिएको रहेछ मेरो छिङ्गुले। मासु वाउ मजाले बसेर खाने। अब
मैले बनाएको
तैँले सबै आफै बनाएको?
आएर छिटो छिटो बनाइहाल्यो, मासु धोइदिइरहेको छ आपाले भाइले।
चमच दे, उयो मासु हाल्छ, चमच दे।
गाइस अब चाहिँ हामी भात खाएको ल। झन्डै म त उयो होला प्याजहरू होला भनेर उठाएछु, सजाउने चिज रहेछ। पानीको फेरि यहाँ ढक्कनसँगै रहेछ नि त। ए ढक्कनसँगै रहेछ पासाङ, पासाङ यो ढक्कनसँगै रहेछ।
कस्तो मासु रहेछ पिका। अँ त्यही त नयाँ किनेको रहेछ कि देखाउँदै रहेछ।
लु है गाइस अब चाहिँ हामी घर गएको। उठ पासाङ, भयो अब नाटक बेसी भयो। ल गाइस अब चाहिँ हामी घर गएको, तपाईँहरूलाई घर पुगेर भेट्छु ल। ल बाई छिङ्गु, बाई, भेटौँ अब एक दुई दिन बाद।
आया आया चिङचिङको उठ्नु मलाई।
ल मैले चाहिँ सेलीको उयो लगाइरहेको थिएँ नि त, प्लम पिङ्कको नि के यस्तो मेरो ओठ क्या दामी भइरहेको छ। गाइस मैले हेर्नु न यो कार्टुन, यसको चाहिँ कार्टुन हो नि त, यो यत्रो बडो कार्टुन छ हो। यो कार्टुनभित्र चाहिँ भक्कु ब्याग चप्पलहरू कतिवटा हुन्छ नि पुरा हालिदिइरहेको छु, because अब बिहा आउँदैछ, अन्त त्यहाँदेखिको त्यो बिहामा यताउता मिसप्लेस हुन्छ, मान्छेहरू पनि यति आएको हुन्छ पाहुनाहरू होइन। अन्त त्यहाँदेखिको त्यही भएर चाहिँ पुरा च्यालेलै देख्ने भयो भनेर चाहिँ मैले यो कार्टुनमा स्टोर गरेर चाहिँ यो एक जग्गा अब कहीँ छततिर राखिदिन्छु नभए कतातिर राखिदिन्छु हो।
अन्त फेरि यतापट्टि रुम पनि पुरा हेर्नुहोस् न, यहाँ पनि पुरा च्यालेर भइरहेको छ। यो सबै मिलाउनु पर्ने। यो पासाङको लेदरको ज्याकेट पनि यहीँनिर छ। यो सबै यस्तो मेसी भइरहेको छ। अन्त मलाई ढिलो भइसक्यो। अन्त आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म र मम्मी चाहिँ नक्सल जान आँटेको छु। त्यही पनि के को लागि जान आँटेको म तपाईँहरूलाई अहिले एकछिन बादमा भन्छु। त्योभन्दा अगाडि चाहिँ म आफ्नो लन्च गरिहाल्छु। लन्च त के भन्नु, ब्रन्च हो हाम्रो, यो ब्रेकफास्ट पनि होइन, लन्च पनि होइन, बिचको टाइम छ क्या यो चाहिँ। ठक्क अहिले कति बज्दैछ भन्नु त 11 बज्दैछ हो, 10-11हरू बज्दैछ। अब त्यो त ब्रेकफास्ट पनि होइन। अनि त्यहाँदेखिको भात छ क्या, फेरि भात र अब कुनै के सब्जी छ हो। अन्त खाना खाइहाल्छु र पहिला। आज फेरि मेरो यो फेभरेट रहरीको दाना र आलुको सब्जी, अन्त यहाँनिर आलु गुन्द्रुक। अन्त यो अचार चाहिँ नि गाइस साँच्चीकै रहेछ कि जति धेरै राखेर खायो त्यति नै मिठो हुँदो रहेछ। यो चाहिँ नि हो न्युटेलाको अचार, अस्ति मम्मीहरूले जुन बनाउनु भएको थियो नि, हौ त्यो वाला हो क्या। प्यान्ट लाउँदा हुन्छ त्यसमा। So guys, this is my outfit of the day. आज मम्मीसँग जाँदैछु नि त, त्यही भएर चाहिँ अलिकति सोबर भएर गएको।
प्यान्ट र कुर्ती लाउँदा हुन्छ र है? किन डबल डबल खर्च गर्ने
ऊ हाम्रो त घरहरू यस्तो बेसी च्यालेर।
उसो
कुर्तासँग प्यान्ट लाउँदा हुन्छ त, तलबाट डेनिम। औ डेनिम लाउँदा हुन्छ, डेनिम प्यान्ट।
होइन, मेरोमा डेनिम कहाँ छ?
अन्त मम्मीलाई पो तरुनी देखेछ त, छोरी भन्दा पनि। आमा भन्दा ए छोरी भन्दा आमा तरुनी भनेको जस्तो।
चाबी नानासँग।
चाबी ऊ स्कुटीमा छ। यस्तो बिहाको घर चाहिँ यस्तो हुन्छ है, ल्याङफ्याङ परेको।
कहाँ जति नै सम्हाले पनि च्यालाल्यालाल्याला एकछिनमा सम्हाले पाकपुक कुचुक।
त्यही त, यस्तो राम्रो भएर चाहिँ नर्को झोला बोकेर जानु लास्टमा।
ल के को लाज हौ, मलाई त लाज लाग्दैन त यार।
लास्टमा त्यही जुत्ता निकाल्दो रहेछ खालि। चप्लीहरू छैन तपाईँको?
छैन,
मम्मामा खालि जाडोमा,
जाडोमा भए पनि अलि यस्तै जुत्ता पो राम्रो।
जाडो महिना गइसक्यो त्यही चप्ली, ए त्यही जुत्ता खालि।
बुढाबुढी मान्छेलाई के हो,
यस्तो यो चप्ली मैले सेम मेरो क्रक्स जस्तै ल्याइदिएको
हेर्नुहोस् गाइस, कोलाब्रेसन कि के को जिन्दाबाद।
होइन हौ तपाईँलाई। मैले यस्तो मेरो यो क्रक्स, यो होइन क्रक्सको डुप्लिकेट यो ल्याइदिएको थिएँ। मैला न मैला घिनै लाग्दो पारेछ हेर है।
घरमा बस्दा
सँगैमा मेरो कस्तो सफा छ है, सेतो ममता।
त्यही हो, मैले अस्ति धोएर उहाँ सघाएर राखिदिएको।
अँ धोएको मैलै थियो, मैले उयो गरेर आएको। तपाईँलाई पो जवान देखेँ त एकदम। मेरो आजको देखाइदिनु त आउटफिट। आज त मलाई एकदम, म त पुरा गर्ली टाइपको भइरहेको छ, केटी जस्तो खालको। मन पऱ्यो टी सर्ट?
अँ, दामी कलर।
कस्तो दामी छ कटनको, कस्तो शीतल हुँदो रहेछ। अब गरम महिनामा पुरा टाइम उयो लाग्ने रहेछ। ज्याकेट लाएर जान्छु भनेर ज्याकेट स्याकेट निकालेको थिएँ कि, यस्तो गरम छ नभन्नु गाइस। अँ बरु होस् भनेर ज्याकेट स्याकेट लगाइन। हामी त गएर छिटो आइहाल्छु नि त। हामी हल्का सानो सपिङ गर्नु गएको नक्सलमा। हाम्रो नक्सलमा पनि अब why not, हेरौँ न के के पाउँदो रहेछ भनेर होइन। लु आइपुग्यौँ हामी नक्सल। अब नर्को झोला बोकेर सपिङ गर्नु जाने हो। यसरी स्कुटी चाहिँ यहाँ राखेको छौँ। हाम्रो मम्मी चाहिँ यहाँ आउनुहुन्छ। आज त बजार पनि छैन हो। अन्त के भन्छ, जबडामा पनि कतिवटा दोकानहरू बन्द थियो आज, पत्ता नै के हो थाहा छैन। अनि बजार पनि छन त छैन, तर खुल्ला चाहिँ खुल्लै हुन्छ नक्सल चाहिँ। स्ट्रिटहरूतिर त्यो बजारहरू राख्छ नि, हौ त्योहरू चाहिँ राखेको हुँदैन क्या। बजारको बेला त यो डल्लै खाली हुँदैन नि, सब भर्ती हुन्छ। मम्मी भयो, फर्स्ट कहाँ जाने? सबै सोचेर आएको छ होइन, कहाँ जानुपर्ने के गर्नुपर्ने। ल चलो जाउँ।
सोचेर लेखेर छ नि सादा मकैको।
लेखेको छ? अँ हुन्छ हुन्छ।
त्यसमा चाट मसला हुँदैन है।
कहाँ चाट मसला उयो हुन्छ, यो पेरी पेरी नै हो, पेरी पेरी मसला भन्छ।
पिरी पिरी।
गाइज यहाँ चाहिँ मम्मीलाई उयो चाहिएको अरे, कफी त्यस्तोहरू चाहिएको अरे हो। तर कफीको चाहिँ यहाँनिर डब्बा मात्रै रहेछ है, नेस्क्याफेको डब्बा मात्रै रहेछ। मम्मीलाई चाहिँ त्यो ठुल्ठुलो उयो चाहिएको छ भन्दै भन्दै थियो। अब पत्ता नै के गर्ने हो, प्लास्टिकवाला चाहिएको छ भन्नुहुँदै थियो। हेर्दैछौँ अब के के चाहिन्छ, पेरी पेरी सेरी सेरी। गाइज हामी चाहिँ पाएन कफी सफी केही पाएन। मेन कुरा चाहिँ नि मम्मीको कपाल लिन आएको यहाँनिर। हो कि होइन भन्नु त?
छ्या, कपाल होइन गाइस, त्यो हुन्छ नि पोकामा लगाएको यस्तो खोपा यस्तो लगाउनु, साडीमा लाउँदाखेरि यस्तो किनभने कपाल झरेर यत्रो भएछ नि।
कपाल यहाँ नि यत्रो कपाल छ हो, उसलाई कपाल चाहियो अरे नि त यहाँनिर टक्क लाउनुको लागि खोपा पार्दाखेरि। त्यही भएर चाहिँ
तिमीहरूले त अस्ति त अनि पासाङहरूले यस्तो बोक्सीले यस्तो झमल्याङ लगाएर ए आन्टीलाई यस्तो भन्दै थियो त।
अँ त्यही त नि, छ यहाँ पनि कहाँनिर पाउँछ कपाल खासमा, उहाँ पर पाउँछ। हेर्नु न कस्मेटिक दोकानतिर त्यस्तो कपाल डुप्लिकेट कफी त पाएन। अब पेरी पेरी मसला पनि एउटा मात्रै रहेछ हो। अनि हम लोगों के लिए एक शादी के लिए चाहिए रे, यहाँ एक से तो नहीं चलेगा भनेर भन्यो नि त। अनि त्यही भएर लिएर आएन। फ्राइडे हो कि कहिले आउँछ अरे। अनि अब चाहिँ हामी कपाल हेर्नु गएको ल गाइस।
वाला छ
अलिक छोटोवाला छैन यता
नहेरे
लाउनु त। यस्तो खालको त बहुत लामो भयो नि त, कलर म्याच पनि भएन क्या, पुरा आर्टिफिसियल देख्यो।
यस्तो हो।
खोपावाला चाहिएको अरे।
यो पनि लामो भयो नि त पुरा, छोटो छैन अलिक? बहिनी, अलिक छोटो होला। फर्किँदा सेम देख्यो त नि, जुरुरुरु परेको। कत्रो मोटो कपाल रहेछ भन्छ होला त। झोल खोल्दा त भरे यस्तो लास्टमा त यत्रो मुसाको पुच्छर जस्तो। यो चाहिँ ओरिजिनल देख्यो खै?
ओरिजिनल लग रहा है ना दीदी?
अँ, सेम दिख रहा है यो चाहिँ। यहाँ पनि दुलो, यहाँ पनि दुलो, यहाँ पनि दुलो, यहाँ पनि दुलो भएको। अँ, ए कपालको लागि आएको थियो अस्ति। अस्ति मैले हेर्नु त हेरेँ त कतिवटा थियो, तर आज त खै अप्सनै देखिँदैन। हामी चाहिँ यहाँ कुर्ता हेर्नु आएको थियौँ हो। हेर्नु न, यति बेसी कुर्ता कुर्ता कुर्ता। यो चाहिँ लाइक मेरो बिहाको लागि त्यो गिफ्टहरू हुन्छ नि, त्यस्तोको लागि हेर्न आएको। हेर्दैछु। कस्तो मजाको कलर है त्यो उयसको लागि क्या।
हेर्नुहोस् कलर, यो पनि कलर छ,
ठिकै छ यो कलर। मलाई सुहायो,
यो लानुहोस् न, दामी सुहायो कलर।
यो पनि
सुहायो,
सुहायो। यहाँ यस्तो गर्नु एकताल, अलिकति यो गर्नुहोस्। अँ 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 अँ,
बेहुली जस्तो देखियो।
एकदम दामी देख्यो।
दामी छ कलर, यो सबभन्दा लेटेस्ट कलर हो। अब त गोल्डन चाहिए, गोल्डन पनि छ।
यो गरिदेऊ।
अँ, कस्तो मजा मजाको स्ट्यान्डर्ड स्ट्यान्डर्ड कलरहरू रहेछ हौ है।
कलर मेरो 100 एक छ।
अँ, यहाँ पुरा रहेछ नि त। हामी चाहिँ हाम्रो नक्सलमा यस्तो पाउँछ हेर्नु त गाइस, यो लाइन डल्लै साडीवाला लाइन।
यो साडी हाम्रो डेलीको पसल हो।
अँ
डेली लगेको।
अँ, यहाँ अङ्कलकोमा आउँछ क्या हामी हमेसा।
डेली पसल
अन्त मलाई पनि साडी चाहिरहेको थियो, अनि यो साडी यो कलर दामी लाग्यो।
हामीले हौ यो उसमा दुर्गा पूजामा एउटै लाउने भनेर यहीँबाट ल।
आम्मामा, यहाँ साडीको त एकदम भण्डार निकालिदिनु भइसक्यो अङ्कलले पुरै। अन्त उयो दुइटा चाहिँ सेलेक्ट भइसकेको छ हाम्रो। अन्त अब अरू अझै हेर्दैछौँ खै। यो चाहिँ डार्क कलरहरूतिर अरे, त्यो अघि देखाएको चाहिँ लाइट कलर थियो नि त। ठिकै छ, यो कलर पनि राम्रो छ त।
कलर सबको राम्रो।
ए, अरू कलरहरू पनि छ यी डार्क कलरहरूतिर।
यो कलर, यो कलर, कलर तपाईँ जति ल्यायो यो पनि छ।
अँ, उयो पनि राम्रो रहेछ, ऊ निकाल्न आँटेको। आमामा गाइस, यत्रो नर्को झोला बोकेर चाहिँ मलाई हिँडेको होइन अहिले स्कुटी लिएर आएको भए पनि हुँदो रहेछ। मम्मीले चाहिँ स्कुटी त्यहीँ राख्नु भयो नि त। लास्टमा हेर्नु यत्रो नक्सल खाली छ र पनि घुमेको घुमेको छु। अहिले फिलहाल चाहिँ रासन दोकानमा छु यहाँनिर। भन्दैछ के के हेर्नु नि, दालहरू यसरी फिजाएर राखेको रहेछ। एक दुईवटा अस्ति छुटेको चिजहरू मात्रै लिनु थियो रहेछ आज चाहिँ हो। अन्त त्यो जुन नछुटेको चिजहरू त्यो अस्ति मेन सामान लिनु आउँदा झन् कस्तो चाहिँ भयो होला, म त टेन्सन लाग्दैछ सोच्दाखेरि पनि। म पनि हिँडेको हिँडेको छु, हत्तु भइसकेँ। मेरो यस्तो आउटफिट एकदम गर्लीवाला आउटफिट त एकदम बेकार भइसक्यो गाइस। यो चाहिँ हो हाम्रो नक्सल। हामी चाहिँ अहिले सौदाहरू सबै गरिसकेर स्कुटी भएकोमा जाँदैछु गाइस हो। अन्त सामान पुरा बेसी भयो। अब मम्मी चाहिँ टोटोमा जानुहुन्छ अरे, म चाहिँ स्कुटीमा जानु अरे। अनि तर अगाडि एउटा काम छ, अनि त्यो सकेर हामी छुट्टिन्छौँ।